नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। विद्यार्थी अभावमा तनहुँको भानु संस्कृत विद्यापीठ बन्द, एलिशान भवन र 18 रोपनी जग्गा झाडीमा परिणत। साउनको चौथो सोमबार भक्तजनद्वारा शिवालयमा पूजा अर्चना। लमजुङको मध्यनेपाल नगरपालिका स्थित इशानेश्वर महादेव मन्दिरमा भक्तजनको भीड। जलवायू परिवर्तनले ल्याएको जटिलतालाई जनस्तरमा सचेतना जगाउनुपर्ने आवश्यकता रहेको नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय सदस्य कृष्णप्रसाद गौतमको भनाई। र साउनको सोमबारको अवसर पारेर व्यासदिन शिवपाञ्चायन मन्दिर परिसर क्षेत्रमा वेदव्यास हरिनाम संकीर्तन समूहद्वारा एक घण्टे हरिनाम संकीर्तन गरियो। अब समाचार विस्तारमा। तनहुँ जिल्लाको भानु नगरपालिका वडा नम्बर 4 मा रहेको भानु संस्कृत विद्यापीठ विद्यार्थी अभावका कारण बन्द भएको छ। विद्यापीठ बन्द भएसँगै भव्य एलिशान भवनमा लेउले भरिनुका साथै भवनका भित्ता र छानामा झारको बास हुन पुगेको छ। यसका साथै भानु संस्कृत विद्यापीठले चर्चेको 18 रोपनी क्षेत्रफलको जग्गा त्यत्तिकै खेर गएको छ। यस सम्बन्धी तनहुँ टेलिभिजनले तयार पारेको एक रिपोर्ट अबको क्रममा।
तनहुँ जिल्लाको भानु नगरपालिका वडा नम्बर 4 मा रहेको भानु संस्कृत विद्यापीठ विद्यार्थी अभावका कारण बन्द भएको छ। विद्यापीठ बन्द भएसँगै भव्य एलिशान भवनमा लेउले भरिनुको साथै भवनको भित्ता र छानामा झारको बास हुन पुगेको छ। यसका साथै भानु संस्कृत विद्यापीठले चर्चेको 18 रोपनी क्षेत्रफलको जग्गा त्यत्तिकै खेर गएको छ। 10+2 को मान्यता प्राप्त उत्तर मध्यमा तहको पढाइ हुँदै आएको उक्त विद्यापीठमा शास्त्री तहको मान्यता प्राप्त हुन भने सकेको थिएन। नेपाल सरकारले शिक्षा ऐन परिवर्तन गरी 10+2 सम्मको शिक्षालाई माध्यमिक तह, स्नातक र स्नातकोत्तर तहको पढाइलाई मात्रै क्याम्पस तहको शिक्षाको मान्यता दिएपछि पनि उक्त विद्यापीठ बन्द हुन पुगेको हो। उक्त विद्यापीठमा संस्कृत विश्वविद्यालय अन्तर्गतको आयुर्वेदिक शिक्षालय सञ्चालन गर्न सके विद्यार्थी बन्ने र त्यस क्षेत्र वरपर चहलपहल हुन सक्ने देखिन्छ। भानु जन्मस्थलबाट 100 मिटरको दूरीमा अवस्थित उक्त विद्यापीठ अगाडि घर भएकी स्थानीय राममाया धमेल पहिलाकै स्थितिमा विद्यापीठ सञ्चालन भएको खण्डमा व्यापार तथा चहलपहल बढ्ने पनि बताउँछिन्।
मैले बुझेअनुसार त अब हामी त भर्खर भर्खर जस्तै आइयो, घर त यहीँ हो, यहीँ भए पनि यहाँ नजिक चाहिँ अलि पछि आइयो। विद्यार्थीहरू राम्रै पढिन्छ भन्ने कुरो गर्नुहुन्थ्यो के अरे, अब यहीँ भत्ता पाएर नि पढ्छौँ भन्ने कुरो गर्नुभएको थियो। एकजना यहाँ अमृत भाइले नाम निकालेर नि राम्रै चाहिँ गर्नुभएको थियो। अब पछि पछि के कुराले बन्द भयो, कसरी भयो त्यो त म केही जान्दिनँ सर, म नि अब अनपढ मान्छे है, त्यति पढाइ नै छैन, त्यो कुरो बुझ्न त सक्दिनँ। तर यहाँ दाईहरू हुनुहुन्थ्यो, यहाँ एकजना दाई हुनुहुन्छ पाले के अरे यहीँ क्याम्पसको, उहाँले चाहिँ पेन्सन निस्किएर बस्नुभयो, यतै कतै हिँड्नुभयो। मलाई चाहिँ अरू कुरो त त्यति मेसो छैन, तर बन्द चाहिँ भयो, कसरी भयो त्यो नि मलाई थाहा छैन सर। अब खुलिदिएर यहाँ विद्यार्थी भइदिए हामीलाई सबैलाई रमाइलो हुन्थ्यो, राम्रो हुन्थ्यो। अब के अरे विद्यालय यतिकै चाहिँ थोत्रिएर गयो जस्तो भयो, बाहिर हेर्दाखेरि राम्रो देखिए छैन।
उता रामचन्द्र पण्डित संस्कृत विद्यापीठ बन्द हुनु दुखद विषय भएको बताउँदै भानुभक्त आचार्य र नेपाली भाषाको भाषिक विकासको अनुसन्धान केन्द्रको रूपमा यसलाई अगाडि बढाउनु पर्नेमा जोड दिन्छन्।
वास्तवमा यो नेपालको समाज संस्कृति र नेपालको चाहिँ यो चाहिँ जुन वैदिक धार्मिक चाहिँ आस्था परम्परा जो संस्कृतप्रतिको चाहिँ अगाधता अथवा सृष्टिभूमिको रूपमा चाहिँ हामी लिन्छौँ। अब त्यसको हिसाबमा यो संस्कृत विद्यापीठ रहँदा रहँदै पनि यो बन्द हुनु भनेको यो दुःखदायी हो। यो बन्द हुन हुँदैन थियो। यसलाई एउटा भानु र चाहिँ नेपाली भाषाको एउटा चाहिँ खोज केन्द्रको रूपमा विकास गर्ने र यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भानु र नेपाली भाषा भाषिकहरूको चाहिँ भाषिक विकासका को चाहिँ अनुसन्धान क्षेत्रको रूपमा विकास गरेर भए पनि यो पुनर्रूपमा यसको सञ्चालन हुनुपर्छ र यो बन्द हुनु हुँदैन र यत्रो लगानी यत्रो चाहिँ यो चाहिँ राज्यको चाहिँ आस्था मर्न दिन हुँदैन। राज्यले यथाशीघ्र यसका लागि आफ्नो चाहिँ प्रक्रिया सुरु गरोस्।
स्थानीय लोकबहादुर भुजेलले विद्यापीठको चौकीदारको रूपमा रेखदेख गर्दै आएका छन्। विद्यापीठको नाममा विद्यापीठ परिसरमा 6.5 रोपनी र विद्यापीठबाट नजिकै 11.5 रोपनी गरी 18 रोपनी क्षेत्रफलको जग्गा अहिले झाडीमा परिणत हुन पुगेको छ। यसरी भानु नगरपालिका वार्ड नम्बर 4 मा रहेको यो भानु संस्कृत विद्यापीठ बन्द हुँदा सिङ्गो नेपाली भाषा साहित्यका आदिकवि भानुभक्त आचार्यप्रतिको अनादर र सँगसँगै यो संस्कृत भाषाप्रतिको वितृष्णा को एउटा उपहास भएको अनुभूति हुन्छ। यो स्कुलको यो विद्यालय पुनः सञ्चालन गर्नतर्फ सम्बन्धित निकाय बेलैमा लाग्नुपर्ने देखिन्छ। शङ्करराज नहर्की, तनहुँ टेलिभिजन, भानु नगरपालिका वार्ड नम्बर 4, चुँदी रम्घा, तनहुँ।
यस वर्षको साउनको चौथो सोमबार शिवालयमा पुगेर भक्तजनले पूजा अर्चना गरेका छन्। तनहुँको दमौली स्थित व्यास क्षेत्र शिवपाञ्चायन मन्दिर तथा व्यास 5 पाटनमा रहेको पराशरेश्वर महादेव मन्दिर सहित जिल्लाका शिवालयमा पूजा अर्चना गर्नका लागि भक्तजन पुगेका हुन्। विभिन्न मनोकांक्षा राखेर शिवको पूजा अर्चनाका लागि पुगेका भक्तजनहरूले यस वर्ष पनि शिवको पूजा अर्चनाका लागि मन्दिरमा आएको बताएका छन्। भक्तजनले सुख, शान्ति, समृद्धि लगायतका मनोकामना राख्दै शिवको पूजा अर्चना गर्ने गरेका छन्। व्यास क्षेत्र शिवपाञ्चायन विकास कोषका कार्यवाहक अध्यक्ष प्रेम प्रकाश भट्टराईले यस वर्ष मलमासका कारण मन्दिरमा भक्तजनको संख्या कम देखिएको बताए। मलमास भएको कारणले विगतका वर्षमा भन्दा निकै कम भक्तजनको पूजा अर्चनाका लागि उपस्थिति देखिएको उनले बताएका छन्।
अघिल्ला अघिल्ला वर्षहरूमा जस्तो यो श्रावणका सोमबार जुन भिडभाड हुन्थ्यो त्यो अहिले कम छ, एकदमै कम छ, एक चौथाइ पनि छैन अहिले। त्यसको कारण के भने यो अधिक मास भनेर यो पुरुषोत्तम महिनालाई धेरै मान्छेहरूले अरू देवी देवताका मठ मन्दिर धाउने, पूजाआजा गर्ने, अरू कुनै एउटा कामना गरेर कुनै व्रतहरू नगर्ने भन्ने खालको एउटा मान्यता, शास्त्रीय मान्यता नभए एउटा लोक प्रचलनको मान्यता भएको हुनाले त्यसै कारणले गर्दा मान्छेहरूको उपस्थिति कम भएको हो। अघि पहिलो दिनमा अलिकति भयो, अलिकति, अनि दोस्रो सोमबार त्योभन्दा कम, तेस्रोमा झन् कम भयो र आज त अब चौथो सोमबार, आज पनि अब मौसमले पनि अब त्यस्तै गरेको छ, त्यसो भएर धेरै पातलो छ, उपस्थिति पातलो छ।
मलमासको हल्लाका कारण तनहुँमा भने शिवपाञ्चायन मन्दिर एवं पराशरेश्वर महादेव मन्दिरमा भक्तजनको उपस्थिति न्यून रहेको थियो। यसैबीच तनहुँको देवघाटमा समेत भक्तजनको भिड विगतको वर्षको तुलनामा कम लागेको छ। काली गण्डकी र त्रिशुली नदीको सङ्गम स्थल देवघाटमा हरेक वर्षको साउने संक्रान्तिमा बोलबम मेला लाग्ने गरेको छ। यस वर्ष देवघाटमा पनि भक्तजनको संख्या कमी भएको देवघाट क्षेत्र विकास समितिले जनाएको छ। यद्यपि झरीको कुनै प्रवाह नगरी भक्तजनको देवघाटमा उपस्थिति भई कालीगण्डकी नदीमा स्नान एवं शिव पूजनका लागि पुगेका थिए। त्यस्तै लमजुङको मध्यनेपाल नगरपालिकाको करापुटारमा समेत भक्तजनको भिड लागेको छ। करापुटार स्थित इशानेश्वर महादेव मन्दिरमा पूजा अर्चनाका लागि लमजुङ सहित तनहुँ, कास्की, स्याङ्जा, बागलुङ पर्वत, चितवन, गोर्खा लगायतका विभिन्न जिल्लाबाट भक्तजनहरू पुगेका थिए।
तनहुँको बन्दीपुर गाउँपालिकाले वडाका बासिन्दालाई आय आर्जन गरी आत्मनिर्भर बनाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। जस अन्तर्गत पालिकाले बन्दीपुर गाउँपालिका वडा नम्बर 6 धरमपानीमा रहेको कन्या देवी आमा समूहलाई दुना टपरी बनाउने मेसिनका अतिरिक्त प्याकेजिङ गर्ने मेसिन हस्तान्तरण गर्दै बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले स्थानीय स्तरमा पाइने सालको पातबाट दुना टपरी बनाएर विभिन्न होटल तथा रेस्टुरेन्टमा बिक्री वितरण गरी आय आर्जनमा टेवा पुग्ने बताएका छन्। यसका साथै गाउँमा उत्पादित तिल, बोडी, फापर, गहत, मास, जुनेलो, कोदो, गुन्द्रुक, मस्यौरा, खुर्सानी लगायतका नगदे बालीहरूको प्याकेजिङ गर्ने मेसिन हस्तान्तरणबाट लाभ हुने बताए। त्यस अवसरमा वडा नम्बर 6 का वडा अध्यक्ष बलबहादुर गुरुङ, आमा समूहका अध्यक्ष बिर्खमाया गुरुङ लगायतले मेसिनबाट आय आर्जनमा टेवा पुग्ने बताएका थिए। तनहुँको व्यासनगरपालिका वडा नम्बर 14 मा रहेको छाब्दी बाराई विकासको समितिले 13औं साधारण सभा सोमबार सम्पन्न गरेको छ। व्यास 14 का वडा अध्यक्ष काजीमान श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त साधारण सभामा उपाध्यक्ष दुर्गाबहादुर आलेले स्वागत मन्तव्य व्यक्त गरेका थिए भने कोषाध्यक्ष लेखबहादुर थापा कमलले आर्थिक प्रतिवेदन प्रस्तुत गरेका थिए। छाब्दी बाराई विकास कोषका अध्यक्ष थानबहादुर थापा प्रेमको सभापतित्वमा सम्पन्न उक्त साधारण सभामा स्थानीय समाजसेवी हिमबहादुर राणाभाट, दीपक थापा, इन्द्रप्रसाद कणेल, छाब्दी प्रहरी चौकीका इन्चार्ज सुरेन्द्र गुरुङ र अनुप आले लगायतले मन्तव्य राखेका थिए। यसैबीच प्रसिद्ध छाब्दी बाराहीको मन्दिरमा तामाको पाताले छाउने कार्य सम्पन्न भएको छ। 80 लाखको लागतमा मन्दिरको छाना छाउने काम सम्पन्न भएको हो। तनहुँको म्याग्दे गाउँपालिका 6 अकालामा सवारी दुर्घटना हुँदा दुई व्यक्ति घाइते भएका छन्। घाइते हुनेमा स्कुटरमा सवार देवघाट गाउँपालिका 3 छिपछिपे बस्ने 27 वर्षीय रूपेश गुरुङ र स्कुटर पछाडि सवार व्यास नगरपालिका 1 भातगाउँ बस्ने 23 वर्षीय मन्जु थापा मगर रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। सोमबार बिहान पोखराबाट दमौलीतर्फ जाँदै गरेको ग 2 ख 222 नम्बरको माइक्रोबस र विपरीत दिशाबाट जाँदै गरेको ग 21 प 7713 नम्बरको स्कुटर एक आपसमा ठोकिँदा स्कुटरमा सवार गुरुङ र मगर घाइते भएका हुन्। घाइते दुवैको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक मोहनबहादुर खाँडले जानकारी दिए। हाल उनीहरूको मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको छ र घटनाको बारेमा थप अनुसन्धान भइरहेको खाँडले बताए। नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय सदस्य प्राध्यापक डाक्टर कृष्णप्रसाद गौतमले जलवायु परिवर्तनले ल्याएको जटिलतालाई सबैले मनन गरी जनस्तरमा सचेतना जगाउनु पर्ने बताएका छन्। उनले युवाहरूले नै समाजमा सकारात्मक सन्देश फैलाउन मद्दत पुर्याउने भएकाले जलवायु परिवर्तनको सवालमा सचेतना वृद्धि गराउन आवश्यक रहेको बताए। व्यास नगरपालिका 1 स्थित आदिकवि भानुभक्त क्याम्पसमा नेपाल युवा रेडक्रस सर्कलको आयोजनामा श्रावण 19 गते सञ्चालन भएको जलवायु परिवर्तन सम्बन्धी तालिमको समापन गर्दै गौतमले सो बताएका हुन्। त्यस्तै क्याम्पस सञ्चालक समितिका अध्यक्ष बुद्धिमान श्रेष्ठले जलवायु परिवर्तन पृथ्वीवासीका लागि निकै पेचिलो समस्या रहेको र यसको न्यूनीकरणका लागि सबैले आफ्नो ठाउँबाट पहल गर्नुपर्ने बताए। क्याम्पस प्रमुख महाप्रसाद हडखलेले तालिममा सिकेका विषयवस्तुलाई आफ्नो क्षेत्रमा गई सिकाउन अनुरोध गरेका थिए। जलवायु परिवर्तनका चुनौती विषयमा केन्द्रित रहेको सो गोष्ठीमा कक्षा 9 देखि कक्षा 12 सम्म अध्ययन गर्दै आएका व्यासनगरभित्रका 14 क्याम्पस र विद्यालयका युवा र जुनियर रेडक्रस सर्कलहरूका 34 जना प्रतिनिधिहरूको सहभागिता रहेको थियो। तनहुँ घर भई लामो समयदेखि अस्ट्रेलिया बस्दै आएका युवा समाजसेवी दिनेश राज जोशीले एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषदको उपाध्यक्षमा उम्मेदवारी दिने भएका छन्। एनआरएनए अस्ट्रेलियाको विभिन्न अभियानमा निरन्तर सक्रिय रहँदै आएका जोशी वर्तमान एनआरएनए ओसियाना रिजनका क्षेत्रीय संयोजक, पूर्व अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्य र एनआरएनए अस्ट्रेलियाको सल्लाहकार समेत हुन्। तनहुँ समाज अस्ट्रेलियाको वरिष्ठ सल्लाहकार रहेका जोशी नेपाली काङ्ग्रेस जनसम्पर्क समिति अस्ट्रेलियाका संस्थापक पनि हुन्। एनआरएनए भित्र राजनीति गर्न हुँदैन भन्ने मान्यता राख्ने जोशीले अहिलेको एनआरएनए अस्ट्रेलियाको निर्वाचनमा आफ्नो छुट्टै समूहलाई जिताउन महत्त्वपूर्ण भूमिका खेलेका जोशीले उम्मेदवारी दिने तयारी गरेको बताएका हुन्। आफू पदमा नरहँदा पनि सामाजिक कार्यमा लागि परेको उनले बताए।
अन्तर्राष्ट्रिय समन्वय परिषद विभिन्न देशहरूको एनआरएनए प्रतिनिधि मण्डलहरूले प्रतिनिधित्व गर्ने साझा परिषद हो। जोशी नेपाली काङ्ग्रेसका पूर्व सहमहामन्त्री गोविन्दराज जोशीका छोरा हुन्। श्रावण महिनाको सोमबारको अवसर पारेर तनहुँको व्यास नगरपालिका 3 स्थित शिवपाञ्चायन मन्दिर परिसरमा हरिनाम सङ्कीर्तन हुँदै आएको छ। श्रावण महिनाको सोमबार धार्मिक रूपबाट पनि महत्त्वपूर्ण हुने भएकाले वेदव्यास हरिनाम सङ्कीर्तन भजन समूहले हरिनाम सङ्कीर्तन गर्दै आएको छ। साउनको पहिलो सोमबारदेखि नै निरन्तर रूपमा सोमबार 1 घण्टा अखण्ड हरिनाम सङ्कीर्तन गरिएको समितिका सहसचिव विश्वकुमार बुढा परियारले बताए।
हामी वेदव्यास हरिनाम सङ्कीर्तन भजन मण्डलीबाट सम्पूर्णलाई हामी नारायण भन्न चाहन्छौँ।
हाम्रो अखण्ड कीर्तन चल्छ।
विशेष गरेर यो हामीले प्रत्येक शनिबार महिनाको के अरे प्रत्येक शनिबार चाहिँ हप्ताको एकचोटि हामीले चाहिँ सदैव हामीले चाहिँ भजन कीर्तन गर्ने गर्छौँ। यहाँ पञ्चमन्दिरमा व्यास नगरपालिका यो व्यासको जन्मभूमि स्थलमा चाहिँ हामीले यहाँ भजन कीर्तन गर्ने गर्छौँ। आज विशेष गरेर चाहिँ श्रावण महिनामा सोमबार पारेर हामीले एक घन्टा प्रत्येक सोमबार एक घन्टा अखण्ड भजन गर्ने, अनि त्यसपछि अनि अरू भजनहरू गाउने। अरू बेला प्रत्येक शनिबार गरिन्छ। अहिले हाललाई चाहिँ हामीले चाहिँ यो सोमबार यो साउन महिना भएको कारणले गर्दा शनिबार पनि गर्छौँ र साउनमा चाहिँ सोमबार चाहिँ हामीले चाहिँ शिवजी भगवान चाहिँ ध्यानमा बस्नुहुन्छ। त्यस कारणले गर्दा हामीले अहिले एक घन्टा अखण्ड भजन कीर्तन गऱ्यौँ। अब एकछिनपछि हामी फेरि।
2038 सालबाट शिवपाञ्चायन क्षेत्रमा भजन सङ्कीर्तन हुँदै आएकोमा बीचमा विभिन्न कारणले रोकिएको भजन सङ्कीर्तन 2065 सालबाट निरन्तर रूपमा शनिबार गरिएको संस्थाका सदस्य चन्द्रकान्त पौडेलले बताए।
38 सालदेखिको हाम्रो निरन्तर भजन चल्थ्यो। यो 24 घन्टा चलाउने हामीले योजना गरे पनि हो। अनि त्यसपछि यहाँ राजनीति पस्यो, मन्दिरभित्र राजनीति पस्यो। पसेर हामी 18 जनाले एकै दिन राजीनामा दिएर निस्क्यौँ। निस्किएपछि यहाँ अलिअलि डमाडोल भयो, भजन कीर्तन केही रहेन। नरहेपछि फेरि एउटा दिन माता आएर यहाँ त भजन कीर्तन त गर्नु पर्यो, ल यो के गर्ने हो भनेर भनेपछि अनि डुम्रेको माताले अनि फेरि चाहिँ उसलाई बोलाएर अनि यो भजन कीर्तन जोडाएको 65 सालदेखि।
धर्म संस्कृति संस्कारको रक्षा गर्ने हेतुले भजन सङ्कीर्तन गरिँदै आएको वेदव्यास हरिनाम सङ्कीर्तन भजन समूहकी अध्यक्ष रेवती पन्तले बताएकी छन्। उनले भजन निरन्तर रूपमा गरिँदै आएको बताइन्।
ए यो त धेरै वर्षै भइसक्यो। मलाई भन्दा त यहाँ दिदीलाई थाहा थियो के अरे कोषाध्यक्षलाई। शिव पाञ्चायन वेदव्यास भजन कीर्तन हरिनाम सङ्कीर्तन हाम्रो चाहिँ यो पहिल्यैदेखिको गाउनै पर्ने। हामीलाई चाहिँ हरे राम हरे कृष्ण भजन कीर्तन गऱ्यो भने हामीहरूलाई चाहिँ भगवान्को आस्था धेरै भएरै होला। साह्रै मनपर्छ, साह्रै मनपर्छ, गाउनै पर्छ हामीलाई। गायो भने धेरै आनन्द आउँछ। भगवान्को भजन कीर्तन गाउँदाखेरि धेरै आनन्द आउँछ। अब धर्म जोगाउन, आफ्नो संस्कृति, आफ्नो संस्कार हाम्रो पहिल्यैदेखिको बुवा आमाको पालादेखि नै भजन कीर्तन गर्नुपर्छ, भगवान्को नाम जप्नुपर्छ भन्ने हामीले संस्कार पहिल्यैदेखि पाएको हुनाले हामीलाई गाउनै पर्छ, गाए नै आनन्द आउँछ।
वेदव्यास हरिनाम सङ्कीर्तन भजन समूहले प्रत्येक हप्ताको शनिबार व्यास क्षेत्र शिवपाञ्चायन मन्दिरमा भजन सङ्कीर्तन गर्ने गरेको छ। प्रत्येक शनिबार व्यास क्षेत्र भजन सङ्कीर्तनले गुन्जयमान हुने गरेको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। विद्यार्थी अभावमा तनहुँको भानुसंस्कृत विद्यापिठ बन्द, एलिशान भवन र 18 रोपनी जग्गा झाडीमा परिणत। साउनको चौथो सोमबार भक्तजनद्वारा शिवालयमा पूजा अर्चना। लमजुङको मध्यनेपाल नगरपालिका स्थित इशानेश्वर महादेव मन्दिरमा भक्तजनको भीड। जलवायु परिवर्तनले ल्याएको जटिलतालाई जनस्तरमा सचेतना जगाउनुपर्ने आवश्यकता रहेको नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय सदस्य कृष्णप्रसाद गौतमको भनाई।
र साउनको सोमबारको अवसर पारेर व्यास ३ शिवपाञ्चायन मन्दिर परिसर क्षेत्रमा वेदव्यास हरिनाम संकीर्तन समूहद्वारा एक घण्टे हरिनाम संकीर्तन गरियो। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।